हजुर मुकेश सिंह सर, एसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ।
नमस्ते नमस्ते। पुण्यजी, के छ हालखबर?
ठिक छ। आज नयाँ आइजी नियुक्त हुनुभएको छ ठाकुर सर, उहाँलाई बधाई पनि दिउँ।
हजुर।
सर त त्यता व्यस्त हुनुभयो होला।
हजुर।
हजुर सर, मैले हजुरलाई बिहान पनि दिउँसो पनि अलिकति निवेदन गरेका थिएँ, फेरि पनि त्यस्ता कलहरू मलाई आइरहेछन् सर।
हजुर। होइन, यस्तो गर्नु पऱ्यो कि त्यो नजिकको प्रहरी अफिस, पुलिस अफिस छ नि, त्यहाँ गएर तपाईँले भेट्नुहोस् न।
होइन, मैले के भने तपाईँले सिद्ध्याइदिन्छु भन्ने धम्की मैले राज्यको सम्बन्धित निकायलाई दिँदैछु भनेपछि उनीहरू अलिकति शिथिल भयो जस्तो त लाग्यो, तर सिद्ध्याइदिन्छु भनेको अनेक अर्थ हुन्छ सर, होइन?
हजुर।
उनीहरूले के भनिरहेका छन् भने त गरिबलाई बिरामीलाई उपचार गर्न त गरेर हिरो नबन, तैँले समाजसेवा नगर, त यसो गर उसो गर भन्ने मलाई हप्काइ दप्काइ गर्छन् सर।
हजुर हजुर।
पीडितहरूको पक्षमा नबोल, यसो नगर भन्ने खालको उनीहरूको लगातार त्यो विभिन्न खालका तत्त्वहरूले मलाई गरेका छन्।
हजुर।
मलाई सुरक्षा चाहियो सर, तर आज तपाईँको मिडिया मार्फत घोषणा गर्छु, एउटा सबक मैले सिकेँ। म धेरै उदार, धेरै सहिष्णु, धेरै सोझो भइछु। अब कुन विषयमा बोल्ने त्यो मेरो छनौट हुनेछ र कुन मिडियामा बोल्ने त्यो मेरो छनौट हुनेछ र मेरो अनुमति बिना भिडियो खिच्न पाइँदैन। मैले नैतिकताको निम्ति एउटा इथिकल भएर 1000 थपेर उल्टै मैले 15,000 बुझाइदिनु थियो दुई लट गरेर, मैले उल्टै 16,000 बुझाएको छु। मैले जस चाहिएको भनेको होइन, खोइ उहाँहरूले धन्यवाद दिएको। उल्टै यत्रो षड्यन्त्र, उल्टै यत्रो साजिस, त्यो पनि कुन समयमा जतिखेर पुण्य गौतम फ्रेन्ड भएर ढलेको छ। 99% जसले मलाई खुलेआम क्यामेराको सामु एट्याक गरेको छ, मेरो मान मर्दन गरेको छ, मेरो इज्जतमाथि खेलवाड गर्ने कोसिस गरेको छ, घटिया घृणित प्रचार गरेको छ, गोएबल शैलीमा जसले मलाई खुइलाउने कोसिस गरेका छन्, ती मान्छे विरुद्ध नै त्यो तीर सोझिएको छ। उहाँहरूलाई अझै चेत आउँदैन, समाज त्यति लाटो छ। पुण्य गौतमले जब एक हप्तादेखि पैसा दिन्छु बाबा हो दिन्छु, लौ न मलाई यो पैसाले पोल्यो, कहिले लगेर बुझाउँ भनिरहेको छ पैसा, अनि नबुझ है नबुझ भनेर उताबाट भनिएको छ युकेबाट। अनि युकेमा यताबाट पैसा फिर्ता गर्न लाग्यो, युकेमा पैसा जाँदैन त्यो सम्बन्धित मान्छे कहाँ, त्यो नियमै छैन, युकेमा जाँदैन यहाँबाट। अनि त्यसपछि पीडित पक्ष भनौँ नि भन्ने त्यो लिम्बूलाई चाहिँ, लिम्बूजीलाई पैसा कुनै हालतमा नबुझ्नु भनेको छ। यहाँ साजिस हेर्नुहोस्, जालजेल हेर्नुहोस्। आज पुण्य गौतमले हामीलाई किन पैसा हामीलाई पो दिनु पर्थ्यो भनेर हङ्गामा गर्नेहरूले हिजोको भिडियो साक्षी छ, एकचोटि गएर हेर्नु, हामी पैसा बुझ्दैनौँ भनेको छ कि छैन? पैसा बुझ्दैनौँ भन्नेलाई पैसा कोच्याउन सकिएन, हामीले कोच्याउने कोसिस गरौँ, भिडियो पनि साक्षी छ। बरु दुईवटा पीडित, किनभने दुवैको परिवार हराएको छ नि त। एउटा पीडित सुक्को नपाउने, त्यो रेखा श्रेष्ठले अहिलेसम्म चुनु दाम सुक्को नपाउने, अर्को पीडितलाई खातमाथि खात सहयोग भनेपछि त्यो रेखा श्रेष्ठ त रोएर बसेकी रहेछन्। वास्तविक पीडित त को हो भन्ने कुरा अब यहाँबाट बुझ्नुहोस्। दुवै पीडित हुन्, दुवैका बच्चा हराएका छन्। एउटालाई चोट पर्दा त्यो चाहिँ चोट रे, अर्कोको चोट चाहिँ चोट होइन। अनि रेखा श्रेष्ठ घिउ कहाँ पर थालैमा भने जस्तो मैले भनेको थिएँ, रेखाजी तपाईँ र लिम्बूजीले 7-7 हजार लिनुहोस् भन्दा रेखाजी सहमत हुनुहुन्थ्यो, तर अर्को पक्षले मानेन। आफू सहयोग लिन नमान्ने, फेरि सहयोग चाहिँ रेखालाई दियो भनेर मुरमुरिने, यो काहीँ हुन्छ? कालो जुत्ता, कालै मन भएको साथीले कालो जुत्ता उपहार दिनुभएको थियो। उपहारलाई पनि अपमान गरेपछि, दयामाया निगाहको एउटा ढोङ रचेपछि तपाईँकै अगाडि जुत्ता र फाटेको मोजा पनि खोलेर तपाईँलाई नै दिइसकेको छ। कृपया तपाईँले त्यो दिन मेरो खल्तीमा रहेको चस्मा, म यति सानो कुरा गर्न चाहँदैन थिएँ, तपाईँले अचानक मन पराउनु हो र त्यो आफ्नो बनाउन चाहनु हो। मैले तपाईँको मनोविज्ञान बुझेपछि ठिक छ, तपाईँलाई नै उपहार हो भनेर मैले दिएँ। मेरो ठुलो छाती छ, त्यो उपहार मलाई फिर्ता गर्नु पर्दैन। म यति कुरा घोषणा गर्छु कि जसले मेरो कुभलो चिताउनु भएको छ मेरो भलो हुँदै जान्छ। तपाईँहरूलाई पाप नलागोस्, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, तपाईँहरूको समृद्धि होस्। तपाईँहरू पत्थरले हान्नुहोस्, म तपाईँलाई फुलले हान्नेछु। ढिलाइ यस मानेमा भयो कि खुरारी भन्ने बाबुको स्वास्थ्य उपचार भयो त्यो पैसाको कारण। यसबारेमा मैले धेरै लम्बे तान प्रवचन दिनु जरुरी छैन।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। आज हामी कुराकानी गर्दैछौँ पुण्य गौतमसँग र पछिल्लो समय पुण्य गौतमको जसरी चर्चा भइरहेको छ, सकारात्मक हिसाबले होस् अथवा नकारात्मक हिसाबले चर्चा भइरहेको छ। त्यसैले आज हामी कुराकानी गर्छौँ र पुण्य गौतमले केही नयाँ घोषणा पनि आज गर्दै हुनुहुन्छ। केही उहाँका नयाँ घोषणाहरू छन् जो बिल्कुलै नयाँ हुनेछन् र अलिकति फरक खालका पनि छन् र केही त्यस्ता विवादित कुराहरू छन् जो उहाँले आज प्रश्न पार्नुहुनेछ। साथै जुन सहयोगको कुरा छ, उहाँले आज केही सहयोग पनि गर्नुभएको छ केही व्यक्तिहरूलाई, यो विषयमा पनि कुराकानी गर्नेछौँ। खास गरी अब पूण्य गौतम कसरी अगाडि बढ्दै हुनुहुन्छ, जसरी सबैको आलोचना, केही व्यक्तिहरूले आलोचना, सबैको नभनौँ, केही व्यक्तिहरूले आलोचना गरिरहँदा र धेरैजनाको साथ सपोर्ट पाइरहँदा पूण्य गौतमको अबको बाटो चाहिँ के त? खास गरी जसरी उहाँले अब पारिवारिक मुद्दा नहेर्ने अथवा त्यो विषयमा अब आफू त्यो बाटो टाढा हुने भनिरहँदा अबको पूण्य गौतमको बाटो के हुन सक्छ त, यो विषयमा कुराकानी गर्छौँ। म सर्वप्रथम अब कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। पूण्य सर, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ अहिले हेल्थको अवस्था अलिकति सुधार भएको हो होइन?
अब मैले दबाई त खाइरहेको छु। डाक्टरहरूको अनुसार मैले हस्पिटल एडमिट हुनु पर्दैन रे, इम्प्रुभिङ भइरहेछ, कमजोरी थियो, स्पिडली रिकभरी भइरहेछ। अहिले पनि अलिअलि ज्वरो, टाउको दुख्ने आदि इत्यादि छ, तर फ्रेस हुँदैछु अहिले, बिस्तारै बिस्तारै म अब रिकभरी हुँदैछु। यही नै हो।
आजको दिनचर्या चाहिँ कसरी बित्यो, के भयो, के के गर्नुभएको छ?
आज म हल्का बिरामी हुँदा पनि, म आफै बिरामी हुँदा पनि एकजना झन्डै झन्डै प्यारालाइसिस भयो कि तामाङ बहिनीको उपचारको लागि 1 लाख रुपियाँ उठाउने काम गरियो र त्यसमा मैले आफैले पनि 5,000 दिने प्रतिबद्धता व्यक्त गर्दै केही हजार रुपियाँ सहयोग गरेर आएको छु। र मैले सहयोगको निम्ति आह्वान अपिल पनि गरेको छु। र मित्रहरू, तपाईँहरूको पनि समयले भ्याएको भए त्यहाँ जानुहुन्थ्यो, तपाईँहरूसँग समयको पाबन्दी थियो। र म अहिले पनि के भन्छु भने फेरि हामी जाउँला र यो मानवताको अति पवित्र पुण्य कामलाई निरन्तरता दिनुपर्छ। मैले तपाईँले भनिहाल्नुभयो, म घोषणा गर्छु व्यक्तिगत रूपमा अब समाजमा कतिले थाङ्ने पनि भन्लान्, तर नितान्त पारिवारिक झगडा, घर झगडामा म जान्न हो। यसो हुनसक्छ कि त्यहाँभित्र पनि वास्तविक रूपमा पीडित भएकाहरूलाई काउन्सिलिङ दिन्छु, मद्दत गर्छु, वकिल कहाँ जान, न्यायालय पुग्न मद्दत गर्छु। अब मसँग यदि 500 छ, उहाँहरू भोको हुनुहुन्छ भने टन्न खाना खुवाउँछु, गाडी भाडा छैन भने मसँग छ भने दिन्छु, अनि उहाँहरूलाई चाहिने परामर्श दिन्छु, सकेसम्म मिलाइदिन्छु, पारिवारिक रूपमा कसैको पनि विखण्डन नहोस् भनेर। र प्रशासन वा वकिल कहाँ लगिदिने, न्यायालयसम्म पहुँच पुर्याइदिने काम मेरो हो। मुद्दा चिन्ने, मुद्दा हेर्ने, त्यसलाई न्यायिक निरूपण गर्ने काम राज्यको हो।
ओके, अब थोरै म माला दिदीको कुरा जोड्छु है। माला दिदीको जसरी मुद्दा तपाईँले लिएर अघि बढिरहँदा केही बाधा अडचनहरू आए होइन, त्यो तपाईँको व्यक्तिगत रूपमा पनि केही मुद्दाहरू दर्ता भए र तपाईँलाई पनि केही रूपमा अलिकति डाउन पार्ने हिसाबले केही हरकतहरू, केही कामहरू अझै पनि भइरहेका छन् होइन, त्यो सक्रिय छन् ती तत्त्वहरू। र यसरी हेर्दाखेरि अब मालाजीको केसलाई पनि अब एक हिसाबले टुङ्ग्याइदिनु भएको हो कि अथवा के छ? माला दिदीसँग तपाईँ कन्ट्याक्ट हुन्छ हुँदैन, के छ आजभोलि?
मालाजी मेरो गाउँले चेली हुनुहुन्छ, त्यसकारण उहाँको वास्तवमै एउटा राखी बाँध्ने, भाइटिका बाँध्ने दाजुभाइको भाइको हैसियतले मैले गर्नुपर्ने एउटा मानवीय दायित्व त रहन्छ नि, म गरौँला। उहाँको कोठामा चामल सिद्धियो भने मसँग एक बोरा छ भने आधी आधी मिलेर खाउँला। उहाँलाई ग्यासको अभाव हुन दिइने छैन। उहाँको पारिवारिक जिन्दगीमा जुन खालको सङ्कट आएको छ, त्यो सङ्कटको न्यायिक निरूपण गर्ने थलो अदालत हो। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीसम्म उहाँको पहुँच पुगिसकेको छ। प्रशासनले पनि उहाँलाई भनिसकेको छ, दुधको दुध पानीको पानी छुट्याउने निकाय न्यायिक निकाय हो। मैले उहाँलाई मानवीय हिसाबले गर्नुपर्ने एउटा दिदीको हैसियतले मैले गर्नेछु। बाँकी कानुनी कुरो कानुन हातमा लिएर आफ्नो हात जगन्नाथ गर्ने शैली न हिजो ममा थियो न आज छ। उहाँ अब न्यायिक बाटोबाट अगाडि बढ्नुहुन्छ।
ओके, यो कुरा पनि क्लियर भयो। अब कुराकानी गरौँ, जसरी अब तपाईँले जुन सहयोगको विषयमा तपाईँलाई केही सहयोगमा पठाएको पैसा चाहिँ यसले ढिलाइ गर्यो भन्ने जुन आरोप लाग्यो र तपाईँले त्यो सहयोग रकम पनि हस्तान्तरण गरिसक्नु भएको छ, यो विषयमा चाहिँ केही थप कुराहरू जो तपाईँले केही यहाँ स्पष्ट भन्नुपर्ने अथवा केही छ भने दर्शकहरूको लागि।
हजुर हो। हेर्नुहोस्, क्षमाशील अथवा क्षमा एक्सक्युज गर्ने मान्छे, एक्सक्युज दिने मान्छे भनेको आफैमा महान हुन्छ भन्ने एउटा भनाइ छ। तपाईँलाई थाहा छ, ज्यापाल सार्तले पनि त्यतिकै भन्नुभएको छैन। विशाल हृदयको मान्छेले मात्रै क्षमा दिन सक्छ। एक बोरा कुहिएको आलुसँग तुलना गरेर नोबल पुरस्कार अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्तलाई तपाईँले पछ्याउन सक्नुहुन्छ। अब जहाँसम्म मलाई लाग्छ, मैले ठिकै छ भनेर विशाल हृदय लिएर एक्सक्युज गरेँ। त्यो घटनामा 2 दिन ढिलाइ भएको हुनसक्छ। ढिलाइ यस मानेमा भयो कि खुरारी भन्ने बाबुको स्वास्थ्य उपचार भयो त्यो पैसाको कारण। यसबारेमा मैले धेरै लम्बे तान प्रवचन दिनु जरुरी छैन। म व्यासासनमा बसेको कुनै पण्डित पनि होइन। म यति भनौँ कि त्यो कुरा उहाँहरूले जब महसुस गर्नु भएन, उहाँहरूको आशय के थियो भने बरु त्यो बाबुको खुट्टा कुहिए कुहिन्छ, त्यो रकम तत्काल जानु पर्थ्यो, हामीलाई दुनियाँको उपचार गर्न के मतलब भनेर अब उहाँहरूले भनिरहनु भएको छ, जसले मलाई आरोपित गर्न खोज्नुभयो। अनि त्यो रकममा मैले उल्टै 1000 थपेर, त्यो नथप्न पनि सक्थेँ म, त्यो रकममा एक सुका नथप्न सक्थेँ, तर आफूले खाइ नखाई आफ्नो घाँस काटेर मैले, मसँग पनि धन कुबेर होइन, ढुकुटी छैन, मैले नैतिकताको निम्ति एउटा इथिकल भएर 1000 थपेर उल्टै मैले 15,000 बुझाइदिनु थियो 2 लट गरेर, मैले उल्टै 16,000 बुझाएको छु। मैले जस चाहिएको भनेको होइन, खोइ उहाँहरूले धन्यवाद दिएको, उल्टै यत्रो षड्यन्त्र, उल्टै यत्रो साजिस, त्यो पनि कुन समयमा, जतिखेर पुण्य गौतम फ्यान्ड भएर ढलेको छ, जतिखेर ऊ कमजोर भएको छ शारीरिक रूपमा, मानसिक रूपमा त हेर्नुहोस्, म द्वन्द्वकालमा पनि जीवन र मृत्युलाई हत्केलामा लिएर हिँडेको मान्छे, नाफाको जीवन बाँचिरहेको छु। एउटा PhD scholar, एउटा पढेलेखेको मान्छे, एउटा सबै घरानाको मान्छे, एउटा इज्जतदार मान्छेले यसो गर्दो हो, कसैले सपनामा चिताउन सक्छ? त्यस कारणले गर्दाखेरि यो विभिन्न खाले मेरा विरोधीहरू, राजनीतिक विरोधी, सामाजिक विरोधी, मैले कहिलेकाहीँ ठुला ठुला गुन्डाहरूलाई चिनाइ होला मेरो अभिव्यक्तिको कारण, अपराधीहरूलाई चिनाइ होला, अनि त्यसपछि भ्रष्टाचारीहरू मबाट एकदमै मुरमुरिए होलान्, अपराधीहरू म विरुद्ध मोर्चा कस्न थाले होलान्। विभिन्न खाले केसमा जहाँ मैले बोलेको छु, पीडितलाई न्याय दिएको छु, सहयोग गरेको छु, त्यसबाट एकाथरी अत्यन्तै खतरनाक अपराधीहरू त वास्तवमै तर्सिरहेका छन् नि त, अथवा उनीहरू त आतङ्कित भएका छन्। ती सबैले एकैचोटि गठजोड गरेर म बिरामी भएको हेर्नुहोस् कतिसम्म वाहियात किसिमको घटिया नीच हरकत गरेका छन्, तपाईँले देखिहाल्नु भएको छ। यो 21औं शताब्दीका जनताहरू सब बुझिरहेका छन्। म अक्सर कमेन्ट हेर्दिनँ, तर मलाई स्क्रिनसट गरेर देखाइएको छ सबै। त्यहाँ हेर्नुहोस् 99% कमेन्ट मेरो पक्षमा छ, व्यक्ति पुण्य गौतमको होइन, न्यायको पक्षमा छ। 99% जसले मलाई खुलेआम क्यामेराको सामु एट्याक गरेको छ, मेरो मानमर्दन गरेको छ, मेरो इज्जतमाथि खेलवाड गर्ने कोसिस गरेको छ, घटिया घृणित प्रचार गरेको छ, गोएबल शैलीमा जसले मलाई खुइलाउने कोसिस गरेका छन्, ती मान्छे विरुद्ध नै त्यो तिर सोझिएको छ। उहाँहरूलाई अझै चेत आउँदैन, समाज त्यति लाटो छ। पुण्य गौतमले जब एक हप्तादेखि पैसा दिन्छु बाबा हो दिन्छु, लौ न मलाई यो पैसाले पोल्यो, कहिले लगेर बुझाउँ भनिरहेको छ पैसा, अनि नबुझ है नबुझ भनेर उताबाट भनिएको छ युकेबाट। अनि युकेमा यताबाट पैसा फिर्ता गर्न लाग्यो, युकेमा पैसा जाँदैन त्यो सम्बन्धित मान्छे कहाँ, त्यो नियमै छैन, युकेमा जाँदैन यहाँबाट। अनि त्यसपछि पीडित पक्ष भनौँ नि भन्ने त्यो लिम्बूलाई चाहिँ, लिम्बूजीलाई पैसा कुनै हालतमा नबुझ्नु भनेको छ। यहाँ साजिस हेर्नुहोस्, जालजेल हेर्नुहोस्, बल्ल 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 पीडित पक्षलाई भेटियो, भेटिएर त्यहीँ बुझाउन खोजियो, अह बुझ्नै मान्नु भएन। उहाँले के भन्नुभयो भने मैले पैसा बुझिसकेको छु, राई बहिनीले मलाई कुनै हालतमा नबुझ्नु भनेको छ भन्ने बित्तिकै कुरा के हो त? भन्नासाथ पुण्य गौतमलाई खुइलाउने, आफू चर्चामा आउने, दुई चारजना मान्छे पुण्यको कारण पुण्यसँग कुम जोड्यो भने पब्लिसिटी स्टन्ट हुन्छ, चर्चामा आइन्छ भनेर अनावश्यक चोरीफोरी गरेको पनि तपाईँले देख्नुभयो। किनभने आजको दिनमा तपाईँसँग उभिएर भन्दा गुगलको सूचना, युट्युबको सूचना अनुसार यो देशको सबैभन्दा ठुलो युट्युबको भ्युज मेकर र सबैभन्दा बढी भिडियो र सबैभन्दा बढी भ्युज मेरो खातामा छ। त्यो तथ्याङ्क हो, तपाईँले अपडेट गर्न सक्नुहुन्छ। यसलाई कसरी खुइलाउन सकिन्छ, यसलाई कसरी पेलपाल झेलझाल गर्न सकिन्छ भनेर टेलिकमको कल डिटेल्स आउँछ। म कानुनी उपचारमा जरुर जान्छु। म वास्तवमा अन्यायी पक्षलाई छोड्दिनँ, न्यायिक पक्ष त यसै पनि शिर ठाडो पारेर हिँड्न सक्नुहुन्छ। खुनको आँसु उनीहरूले बगाउनेछन्। अब कथा फेरिनेछ, पटकथा बदलिनेछ, मौसम बदलिनेछ, हेर्दा हेर्दै सिकारी खुद यहाँ शिकार हुनेछ। र तपाईँलाई एउटा कुरा म निवेदन गरौँ, जो वास्तवमै कायर छ, जो वास्तवमै त्यसले आक्रामक जस्तो देखाउँछ, जो वास्तवमै घातक छ उसले षड्यन्त्र गर्छ, जो इमान्दार छ, म जस्तो सोझो इमान्दार मान्छे आफ्नै गोजीबाट पचासौँ हजार खर्च गरेर गरिबलाई सेवा गरेको छु। आज पनि म गएर एउटा आफू बिरामी हुँदा पनि सहयोग गरेँ, भोलि पनि गर्नेछु, सधैँ गर्नेछु। झिँगाको शराबले डिँगा मर्दैन। र मैले अन्तिममा यति कुरा तपाईँलाई भनौँ कि अहिले जो जो प्रोपोगान्डा गरिएको छ त्यो पानीको फोका जस्तो फुटेर जानेछ। पहरामा हानेको ढुङ्गा तिनकै निधारमा लागेर अपराधी खप्पर फुट्नेछ। मैले कतिसम्म जाल झेल र षड्यन्त्र तपाईँ भन्नु न, पीडित भन्नेको भनाइ ल ठिक छ, उहाँको बाबु खोज्न मद्दत गर्छु, लिम्बू बाबुलाई मैले मद्दत पनि गरेको छु, मैले ठाउँ ठाउँमा गुहारेको छु, मैले प्रहरीलाई पनि भनेको छु, प्रशासनलाई पनि भनेको छु, सबै ठाउँमा मैले गरेको छु। ए बाबा, गर्नेको नाउँ कुन्नी के जाति भने जस्तो अपजस मात्रै मलाई। अनि अर्को कुरो हेर्नुहोस्, आज पुण्य गौतमले हामीलाई किन पैसा हामीलाई पो दिनु पर्थ्यो भनेर हङ्गामा गर्नेहरूले हिजोको भिडियो साक्षी छ, एकचोटि गएर हेर्नु, हामी पैसा बुझ्दैनौँ भनेको छ कि छैन? पैसा बुझ्दैनौँ भन्नेलाई पैसा कोच्याउन सकिएन। हामीले कोच्याउने कोसिस गरौँ, भिडियो पनि साक्षी छ। बरु दुईवटा पीडित, किनभने दुवैको परिवार हराएको छ नि त। एउटा पीडित सुक्को नपाउने, त्यो रेखा श्रेष्ठले अहिलेसम्म चुनु दाम सुक्को नपाउने, अर्को पीडितलाई खातमाथि खात सहयोग भनेपछि त्यो रेखा श्रेष्ठ त रोएर बसेकी रहेछन्। वास्तविक पीडित त को हो भन्ने कुरा अब यहाँबाट बुझ्नुहोस्। दुवै पीडित हुन्, दुवैका बच्चा हराएका छन्। एउटालाई चोट पर्दा त्यो चाहिँ चोट रे, अर्कोको चोट चाहिँ चोट होइन। अनि रेखा श्रेष्ठ घिउ कहाँ पर थालैमा भने जस्तो मैले भनेको थिएँ, रेखाजी तपाईँ र लिम्बूजीले 7-7 हजार लिनुहोस् भन्दा रेखाजी सहमत हुनुहुन्थ्यो, तर अर्को पक्षले मानेन। आफू सहयोग लिन नमान्ने, फेरि सहयोग चाहिँ रेखालाई दियो भनेर मुरमुरिने, यो काहीँ हुन्छ? त्यसकारण पुण्य गौतमले सहयोग दिइसकेको छ र केही एकदमै कन्सपिरेटर षड्यन्त्रकारी खुराफातीहरूले पुण्य गौतमले त्यहीँ दिनु पर्थ्यो भनेर जिद्दी गरिरहेका छन्। नलिनीले लिन्न भनिसकेपछि पुण्य गौतमले कोच्याउन मिल्छ, पैसा कोच्याउन मिल्छ? मैले सकिनँ। र म सुन्दैछु त्यसमा अनेक खालका मिडियाबाजी भएको छ। भरे कमेन्ट हेर्नुहोस्, जसले भिडियो हाल्नुहुन्छ एकचोटि कमेन्ट हेर्नुहोस्, हिम्मत छ भने कमेन्ट बक्स अफ नगर्नुहोस्, कतिले अफ गरेर पनि बसेका छन्। र म यति भन्छु कि म ए साथी हो, जुन जुन मिडियाकर्मी साथीले मलाई ढुङ्गा हान्नु भएको छ, पुण्य गौतमले त्यही ढुङ्गा टिपेर घरको जग बनाउँछ। म यति कुरा घोषणा गर्छु कि जसले मेरो कुभलो चिताउनु भएको छ मेरो भलो हुँदै जान्छ। तपाईँहरूलाई पाप नलागोस्, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, तपाईँहरूको समृद्धि होस्। तपाईँहरू पत्थरले हान्नुहोस्, म तपाईँलाई फुलले हान्नेछु। तपाईँ कुनै दिन भोको पर्नुभयो, तपाईँ कुनै दिन सङ्कटमा पर्नुभयो भने त्यतिखेर पुण्य गौतम दाई सम्झिनुहोस्। आज पुण्य गौतमको अनुहार सेल गरेर भिडियोहरूमा म फेरि अन्यथा भनेको होइन, तपाईँहरूले लटालट नाफा कमाउनु भयो होला, पुण्य गौतमले तपाईँसँग एक रुपियाँ पनि चाहना गर्दैन। ठिक छ, मेरो एउटा उदार विशाल हृदय छ, तर आज तपाईँको मिडिया मार्फत घोषणा गर्छु, एउटा सबक मैले सिकेँ। म धेरै उदार, धेरै सहिष्णु, धेरै सोझो भइछु। अब कुन विषयमा बोल्ने त्यो मेरो छनौट हुनेछ र कुन मिडियामा बोल्ने त्यो मेरो छनौट हुनेछ र मेरो अनुमति बिना भिडियो खिच्न पाइँदैन। र तपाईँले प्रश्न राख्नु अगाडि त्यो मैले किन भने हिजो म आजभन्दा ज्यादै बिरामी थिएँ। हिजो म वास्तवमै हस्पिटलमा राम्रो उपचार गर्न गएको। हिजो म हस्याङ फस्याङ गर्दै तिनै केही मिडियाकर्मी साथीहरूले जानुहोस्, अरू मिडियाकर्मी साथीहरू पनि साक्षी हुनुहुन्छ, गएर आजै बुझाउनुहोस्, नभए तपाईँ विरुद्ध हामी भिडियो ल्याउँछौँ भने मलाई चिसो पस्यो। यहाँ भाइ दालमी कुछ काला आयो भनेर हस्याङ फस्याङ गरेर गयो। मैले तपाईँहरूलाई पनि फोन गरेको थिएँ, कति साथीहरू जानुभयो, सबैले फुटेज ल्याउनु भएको छ, फुटेज पनि हाल्नु भएको छ। तर ती जसले गइहाल्नुहोस् भन्नुभयो उहाँहरू आउनु भएन। किन? उहाँहरूले मेरो विरुद्ध भिडियो बनाएर बस्नुभएछ, त्यो त देखिएको छ। म उहाँहरूलाई धन्यवाद दिन्छु, किनभने पुण्य गौतमलाई आखिर चर्चामा ल्याउने तपाईँहरू नै हो। मेरो चाहे आलोचना गर्नुहोस्, म त्यसलाई आलोचना सरह पचाइदिन्छु, प्रशंसा गर्नुहोस्, म यो भन्दिनँ, कामले मेरो बोलिरहेको छ। अनि त्यसपछि उहाँहरूले के गर्नु हो भने आज पनि उहाँहरूले थम्बनेल टाइटल हाल्दा के राखिरहनु भएको छ, तल कमेन्ट पढ्नुहोस्। पुण्य गौतमले पैसा बुझायो भन्ने आशय त दिनुभएको छ, मेरो लागि त्यही काफी छ। पुण्य गौतमले पैसा बुझायो भन्ने प्रचार उहाँहरूले गरिदिनु हो, धन्यवाद छ साथीहरू। तपाईँहरूले जे जस्तो गरे पनि गएर पुण्य गौतमले पीडितलाई पैसा बुझायो भनेर त म्यासेज दिनुभयो नि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथी हो। तपाईँहरूले बुझाएको छैन भन्ने म्यासेज दिनुभयो भने फेरि साइबर क्राइम लाग्न सक्छ, यो त प्रष्ट कुरा हो, किनभने मैले त बुझाइसकेको छु। त्यसकारण पुण्य गौतम बरु थपेर दिन्छ पीडितलाई, आफू खाँदैन। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, आइन्दा मेरो अनुमति बिना भिडियो खिचिरहेको बेला कुनै अननेसेसरी मवाली, गुन्डा, जड्या ट्यापे टाइपका मान्छेहरूलाई इन्टरभ्यूमा घुसपैठ नगराउनु, यो मैले आजैदेखि भने। र यसअघि गराइएको कुराको पनि गम्भीर जाँच पडताल हुँदैछ।
त्यो कलाकार हो भनियो। हिजो पनि एउटा भिडियोमा त्यसै गरी गरियो। फेक मान्छेलाई उभ्याएर, नक्कली मान्छेलाई उभ्याएर पुण्य गौतम विरुद्ध अनर्गल नभएका कुराहरू, षड्यन्त्रहरू गरेर झुटा कुराहरूलाई सम्प्रेषण नगर्नुहोस्। र यसमा को को संलग्न हुनुहुन्छ, के के हुनुहुन्छ, सबै प्रमाणसहित आउँदैछ। हामीले ल्याएको भन्ने मान्छे पनि आइसके, कल डिटेल्स पनि आउँदैछ। र आइन्दा कुनै पनि ठाउँमा त्यसरी मेरो पर्मिसन बिना अफ इयरमा भिडियो पनि नखिच्नुहोस्। तपाईँहरूले भिडियो खिच्नु भएको छ भने पनि त्यसलाई डिलिट गर्नुपर्छ। जब अन इयर हुन्छ तब मात्र भिडियो खिच्न पाइन्छ र अननेसेसरी मान्छे पस्यो भने तत्काल तपाईँहरूले त्यो भिडियो रोक्नुपर्छ।
भनेपछि तपाईँले अब एकदम सेलेक्टिभ मिडियालाई मात्रै इन्टरभ्यू दिनु पर्यो।
यस, म अब होइन, यस्तो हो, तपाईँको के हुन्छ भने खोला र तिर्खा जस्तो हुन्छ क्या। पुण्य गौतमले अहङ्कार गरे होइन, स्वाभिमान देखाएको हो, अभिमान होइन। तपाईँहरू म कहाँ आउन सक्नुहुन्छ? मेरो घरमा आउनुहोस्, कफी पिउनुहोस्, चिया पिउनुहोस्। अब म तपाईँहरूको मिडिया हाउसमा धाइ धाइ जान्न। एउटा समय थियो मैले आफ्नो एउटा स्ट्यान्ड पनि राख्नु पर्ला, नेपालको सबैभन्दा ठुलो भ्युज मेकरले आफ्नो एउटा स्ट्राटेजी पनि बनाउनु पर्ला, होइन? र अर्को कुरा के भने म स्तरीय कन्टेन्टमा बोल्छु। मैले पहिला पनि त्यही गरेको हुँ, यद्यपि मैले सोसियल इस्युमा बोलेँ। दुई तिनवटा कुरा मैले आज नयाँ घोषणा गरिदिइसकेँ। एउटा, म पारिवारिक मुद्दामा न्यायाधीश पल्टिएर हिँड्दिनँ, अदालतको काम हो, परामर्श दिन सक्छु, के गर्न सक्छु। दोस्रो, स्तरीय कन्टेन्टमा बोल्नेछु, विषय र मिडिया मेरो छनौटको हुनेछ। र मैले अर्को कुरा पनि तपाईँलाई भनौँ, यति कुरा हो कि मलाई अहिले ज्यान मार्ने धम्की आयो, सिद्ध्याउने धम्की आएको छ। सरी, ज्यान मार्ने होइन, सिद्ध्याउने धम्की आएको छ। सिद्ध्याउने भन्नाले अनेक हुन्छ, भौतिक जीवन होइन, अन्य हिसाबले सिद्ध्याउने।
के विषयमा, कसरी, कहिले?
मलाई प्राइभेट नम्बरबाट फोन आएको छ पटक पटक। मैले अपराध अनुसन्धान महाशाखाका प्रवक्ता एसपी मुकेश सिंहज्यूलाई पनि जानकारी गराइसकेको छु। मैले मिडियाको सामुनि त्यो जानकारी गराएको छु, त्यो रेकर्डेड छ। र मैले फेरि पनि मिडिया एकचोटि उहाँलाई फोन गर्न सक्छु त्यो विषयमा।
ल फोन गरौँ न।
हजुर, मैले
कहिले कहिले धम्की चाहिँ आजै आएको? के भन्नुहुन्छ उहाँले चाहिँ?
होइन, आज यस्तो छ, तँलाई हामी सिद्ध्याइदिन्छु, कुनै पनि हालतमा सिद्ध्याउँछु भनेपछि मेरो ज्यान पनि असुरक्षित भयो। दोस्रो कुरो, सिद्ध्याउँछु भन्ने चाहिँ यस्तै कन्सपिरेसी ग्रान्ड डिजाइन हो, कसले सिद्ध्याउँछु भनेको छ, प्राइभेट नम्बरको यहाँ देखिँदैन, त्यो कल डिटेल्स हेरेर उहाँहरूले कानुनी कारवाही गर्नुहुनेछ। म यही भन्छु। र कतिपय साथीहरूलाई म हात जोडेर भन्न चाहन्छु, म भगवान् होइन, तपाईँहरूले भगवान् भनिरहनु भएको छ, त्यसो नमन्नु होला, म मान्छे हुँ, दुधले नुहाएको छैन। र अर्को कुरा साथीहरू, म भन्छु, पुण्य गौतमलाई क्यामेराको अगाडि कसैले हात हाल्यो भन्दैमा हामीले मेरो लागि तपाईँहरू पुण्य गौतमको हामी सेक्युरिटी गार्ड बन्छौँ, पुण्य गौतमको बडी गार्ड बन्छौँ, हामी सिद्ध्याइदिन्छौँ भनेर कमेन्ट गर्नुभएको छ, त्यस्तो नगर्नुहोला। तपाईँहरूले कृपया, फेरि यहाँ अनेक षड्यन्त्रकारी हुन्छन्, मेरो नाम बदनाम गर्न त्यही न्यु उनीहरूलाई काफी हुन्छ। तपाईँहरूले फुलले हानिदिनु होला, पत्थरले हाने पनि फुलले स्वागत गर्नुहोला र काहीँ कतै पनि हातपात नगर्नुहोला। किनभने आज पनि मलाई 40-50 जना साथी पूर्व जनमुक्ति सेनाका, हिजो आर्मीमै जागिर खाएका, पुलिसमै जागिर खाएका अथवा अलिकति मस्कुलर टाइपका अलि खेलाडीहरू, 2 डन 3 डन साथीहरूले, करातेको डन है, फेरि यो अर्को डन होइन नि फेरि, त्यस्ता साथीहरूले हामी टिमै लिएर गएर ध्वस्तै पारिदिन्छौँ भन्नुभयो। कृपया त्यो नगर्नुहोस्। पुण्य गौतमसँग नि तागत छ, बल छ, खेलेको छ, उसले पनि दुई चारजना ढाल्न सक्ला, अलि स्वस्थ भएपछि झन् हिम्मतका साथ बनाउला, तर म बल प्रयोग गर्दिनँ। म अरूले कुकुरले मलाई आएर टोक्यो भने कुकुरलाई टोक्न जान्न म, मेरो एउटा इथिक्स छ। र म मवाली, गुन्डा, आवारा, लफङ्गाहरू त्यहाँ मेरो छेउमा आएर मलाई जिस्काउँदैमा उत्तेजित पनि हुन्न। यहाँ के थियो भने म तपाईँलाई एउटा षड्यन्त्रको अर्को पनि पोल खोल्छु। पुण्य गौतमलाई क्यामेरामा लो परेर उसलाई थोरै हात हालेर, पुण्य गौतम खरो मान्छे, एग्रेसिभ मान्छे, उसले ड्याममा हान्छ, त्यो भिडियो लिएर गएर कुटपिटको मुद्दामा पुण्य गौतमलाई 3 वर्ष जेल हाल्छु भन्ने षड्यन्त्र अस्ति चकनाचुर भयो। किनभने म उत्तेजित भइनँ, उनीहरूको एउटा प्लान फेल भइसक्यो। त्यसकारण म ठिक छ, म के रहेछ सुरक्षाको कुरो एकचोटि बुझ्छु।
कसलाई कल गर्दै हुनुहुन्छ हजुर?
म अब महानगरीय अपराध शाखाका एसपी मुकेश सिंहजीलाई गर्दैछु,
ओके, ल
फोन गइरहेको छु।
Loud speaker.
हजुर,
हेलो,
हजुर मुकेश सिंह सर, एसपी साहब नमस्कार, म पुण्य गौतम बोलेँ।
नमस्ते नमस्ते। पुण्यजी, के छ हालखबर?
ठिक छ। आज नयाँ आइजी नियुक्त हुनुभएको छ ठाकुर सर, उहाँलाई बधाई पनि दिउँ। सर त त्यता व्यस्त हुनुभयो होला।
हजुर
हजुर सर, मैले हजुरलाई बिहान पनि दिउँसो पनि अलिकति निवेदन गरेका थिएँ, फेरि पनि त्यस्ता कलहरू मलाई आइरहेछन् सर।
हजुर। होइन, यस्तो गर्नु पऱ्यो कि त्यो नजिकको प्रहरी अफिस, पुलिस अफिस छ नि, त्यहाँ गएर तपाईँले भेट्नुहोस् न।
होइन, मैले के भने तपाईँले सिद्ध्याइदिन्छु भन्ने धम्की मैले राज्यको सम्बन्धित निकायलाई दिँदैछु भनेपछि उनीहरू अलिकति शिथिल भयो जस्तो त लाग्यो, तर सिद्ध्याइदिन्छु भनेको अनेक अर्थ हुन्छ सर, होइन?
हजुर
उनीहरूले के भनिरहेका छन् भने त गरिबलाई बिरामीलाई उपचार गर्न त गरेर हिरो नबन, तैँले समाजसेवा नगर, त यसो गर उसो गर भन्ने मलाई हप्काई दप्काई गर्छन् सर।
हजुर
पीडितहरूको पक्षमा नबोल, यसो नगर भन्ने खालको उनीहरूको लगातार त्यो विभिन्न खालका तत्त्वहरूले मलाई गरेका छन्।
हजुर।
मलाई सुरक्षा चाहियो सर।
होइन, त्यो त यो सुरक्षा दिने काम तपाईँको नजिकको प्रहरी अफिस जहाँ छ नि, तपाईँ जहाँ बस्नुहुन्छ त्यो नजिकको पुलिस अफिसमा गएर एउटा सबै कुराहरू जानकारी गराउनुहोस् होइन।
हजुर
त्यहाँबाट तपाईँलाई रेस्पोन्स हुन्छ।
हुन्छ सर,
बरु मैले पनि भन्न पऱ्यो भने त्यहाँको भन्नु होला, म भनिदिन्छु त्यहाँ।
मलाई ज्यान असुरक्षित भएको हुनाले मैले यसो गरेँ भनेर म निवेदन दिँदैछु सर।
हो, एउटा निवेदन दिनुहोस् अनि त्यहाँ म पनि भनिदिन्छु त्यहाँ।
हस् हस् मुकेश सर, हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, thank you.
भनेपछि उहाँले अब सुरक्षाको लागि हामी मिलाइदिन्छौँ भन्ने कुरा गर्नुभयो होइन?
हजुर, मैले अब गुहार्ने त राज्यलाई हो, मैले हो मेरा साथी, मैले तपाईँलाई अघि पनि भने धेरै छन् यस्तो साथी जसले पर्सनल सुरक्षा दिन खोज्नु भएको छ। म कानुनलाई हातमा लिने मान्छे होइन, भोलि कानुनको एउटा रखवालै गर्ने खालको त्यो राज्यको एउटा कार्यकारी पदमा पुग्ने हैसियत र आकाङ्क्षा भएको मान्छे हुँ। पुण्य गौतम ऐरे गैरे भइरै होइन, यो कुरा ख्याल गरे हुन्छ। म
भनेपछि अब के गर्नु, सुरक्षा लिनुहुन्छ तपाईँ?
अब लिनै पर्छ कि त म आफै सुरक्षित भएर एउटा कुनामा थन्किनु पर्यो कि त मैले लिनुपर्छ। जब मलाई प्राइभेट नम्बरबाट बारम्बार तँलाई सिद्ध्याइन्छ, तैँले गरिबको नाउँमा सेवा गर्ने अनि त्यसपछि बिरामीलाई उपचार गर्ने, यो काम बन्द गर, यस्तो गर उस्तो गर भनेर जब समाजसेवाको काममा मलाई प्रतिबन्ध लगाउने, त्यो नगरे सिद्धाउँछु भनिन्छ भने, पीडितहरूको पक्षमा नबोल भनेर धम्की आउँछ भने मैले सुरक्षा लिनु पऱ्यो कि परेन? हजुर,
ओके पुण्य सर, आज एकदमै तपाईँले केही नयाँ कुराहरू पनि गर्नुभयो र जसरी तपाईँप्रति तपाईँलाई चाहिँ प्राइभेट नम्बरबाट जुन धम्कीपूर्ण जुन संवादहरू होइन, म्यासेजहरू आइरहेका छन्, तपाईँलाई धम्कीहरू आइरहेका छन् सिद्ध्याउँछु भनेर, आफू अलिकति बचेर होइन ख्याल गरेर हिँड्नुहोला, सुरक्षा पनि सुरक्षाको प्रत्याभूति पनि दिलाउँछौँ भनेर मुकेश सिंह सरले भनिसक्नु भएको छ।
अन्तिममा मैले तपाईँलाई यति भन्छु, प्रिय साथी पुण्य गौतमले तपाईँले दिएको एउटा उपहार त जुत्ता त कालो जुत्ता, कालै मन भएको साथीले कालो जुत्ता उपहार दिनुभएको थियो। उपहारलाई पनि अपमान गरेपछि, दयामाया निगाहको एउटा ढोङ रचेपछि तपाईँकै अगाडि जुत्ता र फाटेको मोजा पनि खोलेर तपाईँलाई नै दिइसकेको छ। कृपया तपाईँले त्यो दिन मेरो खल्तीमा रहेको चस्मा, म यति सानो कुरा गर्न चाहँदैन थिएँ, तपाईँले अचानक मन पराउनु हो र त्यो आफ्नो बनाउन चाहनु हो। मैले तपाईँको मनोविज्ञान बुझेपछि ठिक छ, तपाईँलाई नै उपहार हो भनेर मैले दिएँ। मेरो ठुलो छाती छ, त्यो उपहार मलाई फिर्ता गर्नु पर्दैन। तर तपाईँले एकचोटि सोच्नुहोला, पुण्य गौतमले को चस्मालाई आफैले उपहार, आफ्नो लागि आफैले उपहार बनाएर तपाईँले टाउकोमा ढल्काउँदै इन्टरभ्यू दिने त्यो खालको जुन तपाईँले काम गरिरहनु भएको छ, तपाईँले अलिकति नैतिक हिसाबले सोच्नुहोला। पुण्य गौतमको चस्मा लगाएर पुण्य गौतमलाई नै गाली गर्दा के तपाईँलाई चसक्क दुख्दैन मित्र? म यो भन्न चाहन्छु।
Thank you so much sir.
हस्, धेरै धेरै धन्यवाद। जवाफ त गयो नि।